1 रुपियाँ काहीँ कतै घुस खाएको, 1 रुपियाँ 100 पैसा घुस खाएको प्रमाणित गरेर तपाईँले ल्याउनुहोस्। जुत्ताको माला र मोसो आफै दलेर 16 वडा भरि घुमेर पद परित्याग गरेर म आजदेखि नालायक रहेछु है भनेर म त्यसको भागी म आफै बनेर त्यसको म कैद भुक्तान गर्न म तयार छु भनेर मैले आफै भनेको छु। कसैलाई दल्ने मौका म दिन्न, म आफै दल्छु।
देखेर नै उहाँले पार्टी परित्याग गरेर अब जनता र देशको लागि काम गर्छु भनेर चाहिँ उताबाट चाहिँ राजीनामा दिएर स्वतन्त्रमा आउनुभएको हो नि त। यसको लागि त जनताले गर्व गर्नु पर्यो क्या।
आउनको कारण चाहिँ कसरी भन्नुहुन्छ भने काठमाडौँको मेयरले एउटा वडालाई सघाएर अनि 1 देखि 32 वडाको मान्छेलाई हँसाउँदा राम्रो हुँदैन होला नि। उहाँले चाहिँ काम गर्ने प्रक्रियामा 1 देखि 32 वडा उहाँका नगरवासी होइन, जनता होइन।
हो।
मलाई एउटा स्वतन्त्र उम्मेदवार उठाएर बालेन शाहले तँलाई मैले सपोर्ट गरेको चाहिँ भन्नु पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने धरानको मेयर गोपी हमाल जस्ता मान्छेले आएर साख समर्थन गर्दा उहाँहरूको पनि त मिसन भिजन तिनजनाको एउटै छ नि।
जो उहाँले 16 नम्बर वडा पनि न्यु रोड जस्तै बनाउनुहुन्छ भोलि।
तिनटाले गर्न पाएका छन्। बालेन शाहले काठमाडौँमा गर्न पाउनु भएको छ, उहाँको सपोर्ट गर्ने एकजना मान्छे छ। अब हुन्छ पशुपति कठायत हुन्छ, उहाँलाई सपोर्ट गर्ने, बालेन शाहलाई सपोर्ट गर्ने 16 नम्बरको वडा अध्यक्ष पशुपति कठायत हुन्छ। यदि बनाए, जनताले बनायो भने बनाउँछन्।
Subscribe now and press the bell icon.
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग दुईजना फ्रेममा हुनुहुन्छ, जो एकजना काठमाडौँ 16 नम्बर वडाको उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार पशुपति कठायत हुनुहुन्छ र साथमा उहाँलाई सपोर्ट गर्ने विशेष गरी युवा पुस्तालाई र स्वतन्त्रलाई नै देशको बागडोर दिनुपर्छ भन्दै आवाज उठाइँदै आइराख्नु भएको अभियन्ता प्रखर वक्ता सरिता केसी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, नमस्ते।
यति बेला विशेष गरी सरिता दिदीबाट म प्रश्न अगाडि बढाउन चाहन्छु। काठमाडौँमा स्वतन्त्र यति धेरै छ, तर धरानको मेयरदेखि काठमाडौँको अभिवक्ता अर्थात् युवा टाइगरहरूलाई नै विशेष प्राथमिकता दिनुपर्छ भनेर तपाईँ किन अघि बढ्नुभयो?
म खास गरी व्यक्तिको पक्षभन्दा पनि म कामको पक्षको मान्छे हो। जुन काठमाडौँ महानगरपालिकामा अहिले बालेन सरले गर्नुभएको काम देखेर नै म उहाँतिर चाहिँ प्रेरित भएको हुँ। जो उहाँले 16 नम्बर वडा पनि न्यु रोड जस्तै बनाउनुहुन्छ भोलि, होइन?
हिजो तपाईँ राजा ल्याउनुपर्छ भनेर आवाज उठाउँदै आउनुभएको व्यक्तिसम्म त मैले सुन्नमा आएअनुसार तपाईँ पनि राजाको पक्षमा हुनुहुन्थ्यो। राजाबाट तपाईँले अर्थात् राजापट्टिबाट कुनै पद नपाएपछि स्वतन्त्रमा उठ्नु भएको हो तपाईँ?
त्यो तपाईँ हजुरले चाहिँ जसरी बुझ्नु भएको छ त्यो चाहिँ एकदम गलत बुझाइ भयो। किन भनिन्छ भनेदेखि राजा ल्याउने भनेर भनेको छैन मैले कहिले पनि। त्यो कहीँ भेटाउनु भयो भने मलाई ल्याउनुहोस्, म त्यसको भागी हुन्छु। तर हामीले पहिला के भने म पहिला विगतमा पार्टीमा बस्दाखेरि राजसंस्था सहितको हिन्दू धर्म भनेर हिँडेको थियो। त्यो कदापि पनि हुन सकेन, हुँदा पनि हुँदैन। त्यति 34 वर्ष हामीले हेरिसकेका छौँ। त्यही कारण म चाहिँ अहिले स्वतन्त्र भएर एउटा स्वतन्त्र नागरिक समाजमा बसेर समाजको काम गर्ने र गर्दै गर्दाखेरि समाजको काम गर्दै गर्दा म समाजमा अहिले वनस्थली एरियाको टोल सुधार अध्यक्ष पनि छु र त्यहाँ मैले विभिन्न कामहरू गरिरहेको छु। नगरपालिका महानगरपालिकालाई सघाउने कामहरूमा सार्वजनिक जग्गाहरू उत्खनन गरेर सरकारलाई बुझाउने काम पनि गरिराखेको छ। को कसैले हडपेका जग्गा थिए, मेरो व्यक्तिगत जग्गा भनेको थिएँ, सार्वजनिक जग्गाहरू खाएका थिए, ती आदि इत्यादि जग्गाहरूमा मैले केस बराबर पनि व्यक्तिलाई खान नदिकन, एउटा कपाल बराबर पनि खान नदिकन सरकारलाई दिन गरिरहेको छु। र तपाईँले अहिले जुन राजाको दाग लाउनु भयो, राजाको दाग लाएर लाग्दैन मलाई चाहिँ। किन लाग्दैन भन्नुहुन्छ भने हिजो कुनै जमानामा एकताका यो स्थितिले देश चल्दैन, देश बिग्रिन्छ, यो स्थितिमा बस्यो भने देश सकिन्छ भनेर राज संस्था सहितको हिन्दू धर्ममा एउटा सेरेमोनियल किङको अवधारणा अनुसार चाहिँ त्यहाँ हिँडिएको हो। तर त्यो हिँड्दाखेरि त्यो पनि पार लाग्ने अवस्था चाहिँ देखिएन, किनभने जनताको चाहना त्यो थिएन। अहिले धर्मनिरपेक्षका जनताहरू खुसी भएर रमाइराखेको अवस्थामा हामीले जनताको विरुद्धमा बसेर हामीले 2 जना 4 जना ठेउकेहरू हामी उभिएर राज संस्था ल्याउँछौँ, हिन्दू धर्म ल्याउँछौँ होइन। जे छ संविधानले गरेको त्यसभित्र बसेर हामीले विकास निर्माणका कामपट्टि लागेर समाजलाई गर्नुपर्ने काम, समाजको दायित्वभित्र छिरेर समाजमा अडिएका कामहरू समाजमा विकृति नलाइकन ल्याउनु पर्छ भन्ने अवधारणा लिएर हामीले सामाजिक काम कर्तव्यतिर लागेर स्वतन्त्र नागरिक भएर बसेका, जसरी धरानको मेयरले चुप लाएर जितेर कुर्सीमा बसे पनि पुग्थ्यो होला नि त। तर किन उहाँ जानुभयो त खोलाको बगरमा ढुङ्गा बोक्न किन जानुभयो? किनभने धरानका जनता, काकाकुले जनतालाई पानी खुवाउनुपर्छ, त्यहाँ पानी छेलो खेलो छ, त्यो चाहिँ हामीले जोडेर ल्याएर त्यही बजेटले चाहिँ जहाँबाट ल्याए पनि पानी चाहिँ आइपुग्छ भनेर गरे। यही काठमाडौँमा पनि पानी ल्याउने क्रममा मेलम्चीदेखि ल्याएर यहाँ काठमाडौँको जनतालाई खुवाएको छ नि त। अहिले त्यो सरकारले गरेको कामलाई हामीले नराम्रो भन्न मिल्दैन, गरेका एक दुईवटा कुराहरू पनि राम्रो छन्, तर विकृति यति नै भयो कि सरकारमा बसेका मान्छेले आफ्ना कार्यकर्ता पाल्दा, आफ्ना कार्यकर्तालाई पोस्दा, आफ्नो झन्डा बोकाउँदा, त्यो चाहिँ के भने त्यहाँको चाहिँ सरकारी सम्पत्ति दोहन गर्दा र विकास निर्माणका काम नभएको कारणले गर्दाखेरि हामी स्वतन्त्र मान्छे धरानका हर्क साम्पाङ, बालेन शाह, गोपी हमालले जस्ता काम गरेका यस्तै कार्यकर्ता, स्वतन्त्र कार्यकर्ता निक्लेर गऱ्यो भने देश बचाउन सकिन्छ कि, देशलाई उँधो गतिबाट उठाउन सकिन्छ कि, आज देश गुज्रिरहेको अवस्थामा, विकास नभइरहेको अवस्थामा देशलाई राम्रो गर्न सकिन्छ कि भन्ने अवधारणाले म स्वतन्त्रबाट चाहिँ उठ्न बाध्य भएको।
अब तपाईँले धरानबाट हर्क साम्पाङलाई बोलाउनुको सट्टा काठमाडौँकै तपाईँकै यहीँको नगरपितालाई कार्यक्रममा ल्याएर सँगसँगै नारा लगाएर हिँडाउनु भएको भए अझ लोकप्रिय हुन्थ्यो होला। धरानबाट चाहिँ काठमाडौँको मेयरले नटेरेपछि धरानको मेयरलाई बोलाउनु भएको हो।
त्यो गलत, फेरि हजुरको गलत बुझाइ भयो। यसरी बुझ्दै जाँदा मलाई यस्तै क्वेसन राख्नुहोस्, किन राख्नुहुन्छ भनेदेखि यसलाई चिर्न पनि जरुरी छ। तपाईँको क्वेसनको एकदम स्वागत गर्छु, गलत भन्दिनँ, एकदम स्वागत गर्छु। तर धरानको मेयर चाहिँ यसरी आउनुको कारण चाहिँ कसरी भन्नुहुन्छ भने काठमाडौँको मेयरले एउटा ओडालाई सघाएर अनि 1 देखि 32 वडाको मान्छेलाई हँसाउँदा राम्रो हुँदैन होला नि। उहाँले चाहिँ काम गर्ने प्रक्रियामा 1 देखि 32 वडा उहाँका नगरवासी होइन, जनता होइन।
हो।
मलाई एउटा स्वतन्त्र उम्मेदवार उठाएर बालेन शाहले तँलाई मैले सपोर्ट गरेको चाहिँ भन्नु पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने धरानको मेयर गोपी हमाल जस्ता मान्छेले आएर साख समर्थन गर्दा उहाँहरूको पनि त मिसन भिजन तिनजनाको एउटै छ नि त। एउटै मिसन भिजनमा हामी सबैजना जुटेर काम गर्नुपर्छ। म फुर्सदिलो छु, म आएर काठमाडौँमा गर्छु, किर्तिपुरमा गर्छु, यस्तै स्वतन्त्रमय बनाएर जाउँ र विकास राम्रो हुन्छ। हामीले गरेका विकास त तपाईँले काठमाडौँमा जे गरिराख्नुपर्छ गरिराख्नुपर्छ। अनि तपाईँले एउटा ओडालाई गएर ओडाध्यक्षलाई पशुपति कठायतलाई मात्रै सपोर्ट गर भन्ने चाहिँ उहाँलाई भन्दाखेरि भोलि किन हामी काठमाडौँमा विवाद हुने? उहाँले त एउटा फुर्सदिलो टाइममा पूर्वको मेयर साहब आउनु, पश्चिमको गोपी हमालजी पनि आउनुहुन्छ, किनभने हाम्रै साथ सहयोगको भागी हुनुहुन्छ उहाँ पनि। र हामीले पनि अब अहिले भन्नुपर्दा गोपी हमाललाई हामीले चिने, मैले चिनेको छैन र छ त एउटा कुनै केही तमतरले उहाँले आउन सक्नु भएन, कसरी आउनु भएन, तर जो फुर्सदिलो हुनुहुन्थ्यो त्यो मेयर आउनुभयो, सहयोग गर्नुभयो। तर यो सहयोगको अर्थ यो हो कि उहाँले उहाँको मिसन भिजन अनुसार मैले काम गरेको देख्नु भएको छ। यहाँ हामीले पनि त्यही तरिकाले गरेका छौँ। सानो मैले वडा अध्यक्षको, टोल सुधारको अध्यक्षको काम गर्दै गर्दाखेरि उहाँले पनि बुझिराख्नु भएको छ, यो पनि अभियन्तै हो र यहाँ हामीले सम्पदाको हामी अभियन्तै हौँ, स्वतन्त्र मान्छे हौँ। यसै गरी गर्दाखेरि राम्रो गर्छ, यसले भोलि हामीले जस्तो गऱ्यो भने हाम्रो स्वतन्त्रको नाक रहन्छ भन्ने हिसाबले उहाँ आउनुभएको।
अब दिदीलाई प्रश्न, तपाईँहरूले जसरी समर्थन गरिराख्नु भएको व्यक्ति छ, अब पछिल्लो समय स्वतन्त्रमा आउने माहौल चाहिँ के छ भने एउटा पार्टीबाट अर्को पार्टीमा जाँदाखेरि एउटा राम्रो पद पाइन्छ भनेर गइन्छ, अर्को त पार्टीभित्र कुनै पनि अधिकार नपाएपछि स्वतन्त्रमा आइरहनुहुन्छ। अब त्यो चाहिँ उहाँ पर्नुहुन्छ कि पर्नुहुन्न त्यसमा चाहिँ?
म उहाँलाई मैले अघि पनि भने नि, जुन धनगढीका मेयर गोपी हमाल पनि पहिला नेपाली काङ्ग्रेसको कट्टरै मान्छे हो। उहाँले पार्टी छोडेर स्वतन्त्र बन्दा काम गर्न सक्नु भएन र गर्नुभयो नि, त्यो चाहिँ उहाँको खुबी हो क्या। पार्टीले केही गर्न सकेन भनेर उहाँले बुझ्नुभयो नि त, हो। त्यो उहाँको चाहिँ एउटा यस्तो क्षमता हो कि अब पार्टीले केही गर्न सकेन, नेपाली जनता, नेपालको अवस्था, जनताको अवस्था चाहिँ उहाँले मनन गर्नुभयो। मनन गरिसकेपछि अब त्यो मनन गरे साथसाथै स्वतन्त्र तिनवटा मेयरले गरेको काम पनि उहाँले छर्लङ्गै देख्नुभयो। यसरी जाँदा चाहिँ देशमा केही बन्ने रहेछ, देश बन्ने रहेछ, नेपाली जनतामा केही सुधार आउने रहेछ। हाम्रो देश पनि त न्यु रोडको बजार हेर्नुहोस् त, अहिले तपाईँको विदेश जस्तो भएको छ, त्यो देश नेपाल बन्दो रहेछ त भन्ने त्यो कामहरू देखेर नै उहाँले पार्टी परित्याग गरेर अब जनता र देशको लागि काम गर्छु भनेर चाहिँ उताबाट चाहिँ राजीनामा दिएर स्वतन्त्रमा आउनुभएको हो नि त। यसको लागि त जनताले गर्व गर्नु पर्यो क्या।
कतै उहाँले स्वतन्त्रको लहर देखेर, त्यो हुल देखेर, माहौल देखेर ओहो म पनि स्वतन्त्र भइहालेँ भने त म पनि यस्तै हुन्छु कि भनेर आउनु भएको चाहिँ होइन।
त्यो बुझाइ राख्नु भएको छ भने उहाँको यो बुझाइ गलत हो, उहाँको कमजोरी पक्ष हो यो।
हो।
यो कमजोरी पक्ष राख्नु हुँदैन। जस्तो सुकै अवस्थामा पनि 16 नम्बर वडावासीको लागि म निडर रहन्छु भनेर चाहिँ उहाँ अगाडि बढ्नु पर्यो।
तपाईँले अघि नै पनि भन्नुभयो यदि उहाँले गल्ती गर्नुभयो भने जो अहिलेको उम्मेदवार हुनुहुन्छ, उम्मेदवार जितेर यहाँको लिड गर्दै गर्दा उहाँले गल्ती गर्नुभयो भने कालो मसो दल्न तयार छु।
मजाले उहाँले
तपाईँले कालो मसो स्वीकार्न तयार हुनुहुन्छ?
गल्ती गर्नुभयो भनेर जनता जुन अहिले जनताको हितमा काम गर्दै जानुभएको छ, जनताको लागि बोल्दै जानुभएको छ, यसो गर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ नि, त्यो प्रतिबद्धता विरोध जानुभयो भने मभन्दा पहिला यहाँ 16 नम्बर वडाको चाहिँ वडावासी नै उहाँको विरोधमा उत्रिन्छ क्या यहाँ।
त्यो भन्ने क्रममा तपाईँले अहिले भन्नुभयो कसैलाई किन दल्ल लाउने? पहिला त एक नम्बर कुरो के बुझ्नुहोस् भने स्वतन्त्रमय कहाँ छ? जम्मा तिनवटा स्वतन्त्रमय हुन्छ, तिनवटाले गर्न पाएका छन्। बालेन शाहले काठमाडौँमा गर्न पाउनु भएको छ, उहाँको सपोर्ट गर्ने एकजना मान्छे छ। अब हुन्छ पशुपति कठायत हुन्छ, उहाँलाई सपोर्ट गर्ने, बालेन शाहलाई सपोर्ट गर्ने 16 नम्बरको वडा अध्यक्ष पशुपति कठायत हुन्छ। यदि बनाए, जनताले बनायो भने बनाउँछन्। तर तपाईँले अहिले भन्नुभयो नि कालो मोसोको कुरा, 1 रुपियाँ मैले त पहिला पनि मिडियामा भन्ने गर्छु, 1 रुपियाँ काहीँ कतै घुस खाएको, 1 रुपियाँ 100 पैसा घुस खाएको प्रमाणित गरेर तपाईँले ल्याउनुहोस्। जुत्ताको माला र मोसो आफै दलेर 16 वडाभरि घुमेर पद परित्याग गरेर म आजदेखि नालायक रहेछु है भनेर म त्यसको भागी म आफै बनेर त्यसको म कैद भुक्तान गरेर म तयार छु भनेर मैले आफै भनेको छु। कसैलाई दल्ने मौका म दिन्न, म आफै दल्छु।
तर यो बोल्दै गर्दा भोलि म माथि पर्न सक्छ भनेर तपाईँले सोचेर बोल्नु भएको छ कि अहिले मिडियाको यो लहरले बोलिराख्नु भएको छ? भोलि तपाईँमाथि प्रश्न तेर्सिन्छ, यो भिडियो तपाईँ सुरक्षित राख्छ।
हजुरलाई हजुरहरूले यो सुरक्षित राख्नुहोस्। मलाई घुस खानु छैन, मलाई भ्रष्टाचार गर्नु छैन, मलाई अनियमितता गर्नु छैन, जनताको भारी बोक्न मात्रै गएको, मलाई भारी बोकाइदिनुहोस् भनेको, त्यो भारी बिसाउनेवाला छैन। अब यो उमेरमा आएर मैले घुस खाएर मैले केही गर्नु छैन कि हजुर, मलाई आफै छ। हाम्रो काठमाडौँ मेयर बालेन शाहले के भन्नुभएको छ भनेदेखि, ए तपाईँहरूले देखिराख्नु भएको छ नि 60-70 बिघा त भन्दै हिँड्नुहुन्छ नि, मलाई घुस खानु छैन हजुर भन्नुभएको छ नि, त्यही शब्द म पनि तपाईँहरूलाई तेर्स्याउँछु। र काहीँ कतै तपाईँहरूले यो मिडिया मार्फत के भन्छु भने, मेरो यहाँ अहिले मसँग दिँदै गर्दाखेरि मलाई जसरी मेरो बहिनीले जसरी भन्नुभएको छ त्यो कसैलाई दुःख दिन्न कि म। तपाईँहरूले चाहिँ प्रमाण लिएर आउनुहोस् के, प्रमाण लिएर आएका दिन त्यस दिन मैले पद परित्याग गर्छु, जुत्ताको माला म आफै बनाएर लाउँछु, कालो मोसो म आफै दल्छु, अनि मैले गलत काम गरेर म खोरमा आफै जान्छु। जनताको नासो म कहिल्यै दुःख दिन्न जनतालाई, जनताको नासो त्यहाँ विकासकै काममा हात हाल्ने हो, विकासकै काम गर्ने हो, त्यसमा मेरो केही फरक पर्दैन हजुर।
त्यसरी भन्दै गर्दा तपाईँको जुन शब्दमा म भावुक छु, तर देशले चिनेको अर्थात् राष्ट्रले मिडियाले चिनेको व्यक्तिलाई मात्रै प्रमुख अतिथि बनाएर तपाईँले किन राख्नुभयो तपाईँको कार्यक्रममा?
त्यो त यस्तो छ हजुरको, हर्क साम्पाङजीले के भन्नुभयो भने स्वतन्त्रमा तपाईँले साथ सहयोग दिने तरिकाले तपाईँले काम गरिराख्नु भएको छ। स्वतन्त्रमा अब हामीले स्वतन्त्रमय नै बनाउनुपर्छ जनतालाई। पार्टी कहिले ठुलो हुँदैन, पार्टीमाथि स्वतन्त्र हुन्छ। स्वतन्त्रमा चाहिँ उहाँहरू तिनटै मेयरले भन्नुहुन्छ कसैलाई आदेश, राम्रो कामको लागि कसैलाई आदेश दिनु पर्दैन, राम्रो काम छ र मलाई राम्रो काम लागेको छ भने म तुरुन्तै आफै नै गर्छु, नराम्रो काम छ र केही छ भने त्यसको म प्रतिवाद गर्छु भन्ने क्रममा मेरो पनि त्यही धारणा छ, मेरो धारणा पनि त्यही छ। राम्रो काम छ भने पार्टीलाई सोध्नु परेन के हजुर, म पार्टीको कार्यकर्ता होइन के हजुर, पार्टीलाई सोधेर नगर पनि भनेका छन् के हजुर। आज म जान्ने त्यो पाटोमा जान्न, यी भ्रष्टाचारका पाटोमा जान्न म किन जान्न भने मैले गाली गलौज गर्नु छैन, उहाँहरूले गरेका कामलाई गाली गर्नु छैन, जनताले बुझेका छन्। आज घर दैलोमा जाँदै गर्दा जनताले के भनेका छन् भने अब हामी एकदम फ्रस्ट्रेट भएका छौँ, अब स्वतन्त्रै बनाउनुपर्छ है, स्वतन्त्रमा बालेन हर्क गोपी नै बनाउनुपर्छ, तपाईँ पशुपति कठायत त्यति गर्नुहुन्छ कि गर्नु न भनेर मलाई सोधेका छन्। मैले के भनेको छु भने मैले भन्नै गर्दाखेरि होइन, हामी यो उहाँहरूले गरेका कामको पाटोलाई मैले पनि मेरो पनि प्रशिक्षण के उसमा दौडानु छ, मैले पनि गरिरहेको छु, मेरो क्षेत्रमा जति काम गर्ने पनि मैले गरिरहेको छु। त्यो गर्ने क्रममा तपाईँहरूले काहीँ गलत भेटाउनु भएको छ छैन, तपाईँहरू अझै पनि मलाई निगरानी राख्नुहोस् र त्यहाँ बागडोर 16 वडाको बागडोर सम्हाल्न म त्यहाँ जान्छु र गर्छु भने तपाईँहरूलाई पनि त्यहाँ क्षेत्र वाइजका तपाईँहरूलाई पनि प्रतिनिधि बनाउँछु। प्रतिनिधि बनाएर तपाईँ मसँगै सहकार्य गर्नुपर्छ। अहिले मलाई त अहिले हर्क साम्पाङज्यूले त मलाई त होमवर्कै दिएर जानुपर्छ। तपाईँ 15 दिनमा एकचोटि चाहिँ तपाईँ सफा गर्नुहुन्छ टोल भनेदेखि तपाईँले प्रत्येक बिहिबार राम्रो काम शुभ काम चाहिँ प्रत्येक बिहिबार तपाईँले चाहिँ वडा टोल बढार्नुपर्छ, तपाईँले नाली सफा गर्नुपर्छ भन्नुभएको छ। त्यही कुरामा अघि पनि एउटा मिडियाले सोध्नुभयो, हामीले त्यहाँ चियापान गरेका थियौँ, चियाका कप त अत्रत्र चाहिँ सर्वत्र छरिएका थिए नि। अघि तपाईँहरूको मिडिया मार्फत मैले त्यो देखाउन चाहेको होइन, किनभने मेरो टोलमा म गर्छु, यो त सधैँ गरिरहेको छु, आज पनि गर्नुपर्छ, हामीले गर्नुपर्छ भनेर मैले चाहिँ आफ्नो काम गरिरहेको छु। मलाई चाहिँ यो छ कि हजुरको जुन तपाईँले भ्रष्टाचारका कुरा गर्नुभयो हामीमा हुँदैन है हजुर। त्यो चाहिँ किन हुँदैन भन्नुहुन्छ भने भ्रष्टाचार गरेर खानु नै छैन कि हजुर हामीले। मैले चाहिँ त्यो भ्रष्टाचार गरेर नखाने भने पनि म हिजो कुनै पार्टीमा बस्दाखेरि भ्रष्टाचार नगरेर खानुहुन्न भन्ने कुरा मैले सब सिकेको छु। त्यो चाहिँ हाम्रो इथिक्सले बताउँछ, मेरो इथिक्सले बताउँछ र म त्यो कल्चरबाट हुर्केर आएको र आफ्नै पौरख गर्नुपर्छ, आफ्नै पसिना बगाउनुपर्छ, श्रमदान दिनुपर्छ भन्ने चाहिँ मेरो इथिक्सले बताउँछ। त्यो इथिक्स मैले लागू गर्नका लागि म आज 16को वडा अध्यक्ष उठ्न खोजेको छु हजुर।
अब तपाईँ अहिले कसको रुल्स फलो गर्नुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाह जो उहाँ बाहिर निक्लिनुहुन्न, उहाँले सडकमा टिपेको ओरेको त्यस्तो देखिन्न, तर धरानका मेयर जनतासँगै लडीबडी गरेर धुलामै भएर काम गरिराख्नु भएको हुन्छ। तपाईँलाई अघि भर्खरै पनि अब तपाईँले यहाँ दिनौँ जस्तो आफै सफा गर्नुहोस्, नभए हप्तामा 4 चोटि भए पनि सफा गर्नुहोस् भनेर जुन खालको होमवर्क पढाउनु भयो, श्रमदानबाट नै काठमाडौँ परिवर्तन गर्न सक्ने सम्भावना देख्नु भएको छ?
श्रमदानकै पाटोमा भन्ने हो भने म जस्तो लाग्दा तपाईँ पनि लाग्नुपर्छ, मिडियाले पनि कभरेज गरिदिनुपर्छ, जनता पनि सबक हुनुपर्छ, सुलभ हुनुपर्छ, जनताले पनि सिक्नुपर्छ। केही पाटोहरू अब त्यो श्रम हामीले गरेको चिजहरू डम्पिङ साइटमा लगेर फ्याँक्नको लागि अलिकति टाढा हुन्छ होला, त्यसमा हामीले खर्च पनि गर्नुपर्छ। ती चिज भनेका ती नितान्त एउटा निड्सका कुरा भनौँ, आवश्यकता कुरा भयो क्या हजुरको। ती कुराहरूमा गर्दाखेरि त्यसलाई खर्च भनिँदैन, त्यो विकासकै क्रमको पाटोमा जोडिन्छ। तर के भने विकासकै पाटोमा जोडिएर एक ट्रक फोहोर फ्याँक्यो भने 4 ट्रक बिल बनाउनु भने चाहिँ हाम्रो पाटोमा पर्दैन क्या हजुरको, त्यो पर्दैन। त्यो गर्नका लागि चाहिँ सबैजना हामी सबुक हुनु पऱ्यो के, तपाईँहरूले पनि मिडियाका आँखाले देखिराख्नु पऱ्यो, हेरिराख्नु पऱ्यो, हामी श्रमिकले पनि काम गर्न सिक्नु पऱ्यो। र मैले पनि श्रमदान हप्तामा एकचोटि दिने भन्ने कुरा टोल टोल, समाज समाज, क्षेत्र क्षेत्र, वडा सबै गर्नुपर्छ कि हजुर, सबैजना मिलेर गर्नुपर्छ। त्यो सबुक सिकाउने चाहिँ हामीले सबैजनालाई हामी जुटाउन सक्ने चाहिँ हाम्रो यथास्थिति हाम्रो पुग्छ हजुरको त्यहाँ।
अब तपाईँले पनि सामाजिक सञ्जालमा हेर्नुभएको होला, यति बेला जो लोकप्रिय भएका व्यक्ति छन् उनीहरू क्यामेराको वरिपरि वरिपरि हुन्छन्। तपाईँले एउटा फोहोर टिप्दै गर्दा पहिला क्यामेरा तयार हुन्छ कि तपाईँ पहिला फोहोर टिपिसकेपछि तपाईँको क्यामेरा तयार
होइन नि हजुर, मेरो इथिक्सले के भन्छ भने, मेरो त कल्चरले र मेरो समाजले नै के भन्छ भने, मैले त्यो जानेको कुरा म यहाँ मात्रै बसिनँ, देश विदेश बसेँ। तपाईँले मेरो बायोडाटा नै भन्यो भने म 14 वर्ष हङकङ पनि बसेँ। म भने एउटा कम्युनिस्ट कन्ट्रीमा 14-14 वर्ष बसेँ, त्यहाँको सबुक चाहिँ मैले सिकेको छैन होला र मिसन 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 मलाई थाहा छैन र थाहा छ। तर के भने हामीले एउटा चक्लेट खान्छौँ र चक्लेट खाएर गुलियो चाहिँ हामी मुखमा हाल्छौँ, चक्लेटको खोस्टा भुइँमा फ्याँकिसकेको हामीलाई थाहा हुँदैन नि हजुर।
हो?
हाम्रो 4वटा 6वटा खल्ती चाहिँ राखेको कारण के त, सोका लागि मात्रै राख्ने हजुर। त्यो चक्लेटको खोस्टा चाहिँ खल्तीमा हाल्नु के हजुर, अनि घरमा गएपछि आफ्नो डस्टबिनमा झार्नु के हजुर, अनि डस्टबिनमा झार्ने त्यो बानी बसाल्ने जबसम्म हामीले सक्दैनौँ नि तबसम्म हाम्रो निट एन्ड क्लिन हुँदैन। अनि अर्को एउटा कुरा, हामी गुड्खा चाहिँ खान्छौँ, रोग चाहिँ पाल्यौँ, अनि गुड्खा खोस्टा चाहिँ भुइँमा फ्याँकेको हामीलाई थाहा नै हुँदैन। चुरोट खान्छौँ, त्यसले रोग पाल्यौँ, हामीले चुरोट खालेर रोग पालिरहेको छौँ, त्यो चुरोटको त्यो के भन्छ त्यो ठुटो चाहिँ भुइँतिर फ्याँकेको थाहा हुँदैन। तर हामीले विदेशतिर गएर हेरौँ न हजुर, आफ्नो बाटोमा चुरोट खान्छौँ भने त्यो तपाईँ ओपन स्काईका कुराहरू आउँछन्, घरभित्रमा खान नहुने नहुने कुरा आउँछन्, तर एस्ट्रे चाहिँ आफूले बोकिराखेको हुन्छ। एस्ट्रे बोक्ने, चुरोट खाने, धुलो झार्ने, सबै गर्ने, धुलो पनि झार्दैन त्यो एस्ट्रे चाहिँ त्यहाँ राखिसकेपछि आफ्नो खल्तीमा राख्ने। त्यो बानी जबसम्म हामीले नेपाली सिक्दैनौँ तबसम्म हुँदैन। तर विदेशकै कुरा गर्दा हजुरको हाम्रो चाहिँ बाटो मात्रै छ कि हजुरको, पिच मात्रै छ। विदेशमा त तल बाटोबाट तल जमिनबाट आउने ठाउँमा पनि पिच हुन्छ कि हजुरको। त्यहाँनिर गाडी बाटोमा निकाल्छौँ भने त्यहाँनिर पानीको फोराले गाडीको चक्का सक्का धोएर बाटोमा निकाल्छौँ।
होइन, मेरो प्रश्न त्यो होइन। यति बेला तपाईँलाई पनि आरोप लाग्छ, भोलि मलाई पनि लाग्छ, अहिले मिडियालाई पनि व्यक्तिले किनेर चलाइरहेको छ, त्यसै कारण उनको उठेको बसेको जहाँ गएको पनि भिडियो खिचेर हाल्यो भनेर हामीमाथि पनि आरोप लाग्छ। मैले भने नि, तपाईँले कुनै फोहोर सङ्कलन गर्दै गर्दा अर्थात् काहीँ सफा गर्दै गर्दा पहिला क्यामेरा तयार हुन्छ कि कुचो तयार हुन्छ?
होइन, पहिला कुचो तयार गर्नुपर्छ। किन त्यो राखिन्छ?
त्यो क्षमता राख्नुहुन्छ?
यदि मेरो ओडामा कुचो तयार गर्न मलाई वडाध्यक्ष बनाएर जिताएर पठाउँदै गर्दा मैले कुचो तयार गर्दा पहिला म मिडिया बोलाएँ भने चाहिँ त्यो मिडियाबाजी प्रचारबाजी भयो। मैले कुचो बोकेर मैले आफ्नो काम गरेँ भने चाहिँ, त्यो श्रमिक भयो क्या हजुरको, र आफ्नो एरिया र आफ्नो टोल राम्रो बनाउने वडाध्यक्ष रहेछ भन्ने भयो। त्यो चाहिँ अब भोलिका दिनमा मैले त्यो गरेँ भने त तपाईँले मलाई मिडियाबाजी गरिदिनु न। किन भन्नुहुन्छ भने मैले कुचो तयार पार्न सकेर मिडिया त चाहिँदैन। अघि के भन्नुभयो मेयरज्यूले, त्यो पनि एउटा बुझ्नु, हामीले बुझ्न जरुरी छ। जस्तै बालेन शाह पनि बोल्नुहुन्न नि, आज बोलेको भए बालेन शाह हुनुहुन्न, रवि लामिछाने बोल्नुभयो नि, 12 बाहिर 14 बाहिर भन्नुभयो, उहाँलाई आज के परिरहेछ, अप्ठ्यारो परेको छ नि हजुर। त्यो कसरी अप्ठ्यारो परेछ उहाँको ठाउँको कुरा, त्यो त्यता पनि गइनँ। तर हाम्रो बालेन शाहज्यूले त बोल्नुहुन्न नि, अर्का सामले बोल्नुहुन्न, खोलामा गएर ढुङ्गा बोकिराख्नुहुन्छ, त्यहाँ मिडिया खिचेको छ र छैन नि। तर उहाँको एक दुईवटा आफ्नो युट्युब होला, आफ्नो च्यानल होला, आफ्नो कुनै केही होला, त्यसमा निक्लिएको छ कि हजुरको। तर बोल्नु यसरी बोल्नु चाहिँ राम्रो होइन कि हजुरको, थोरै बोल्ने धेरै काम गर्ने।
यदि तपाईँले उहाँले जसरी भन्नुभयो, व्याख्या गर्नुभयो, उहाँ देश विदेश घुमेको कुरा सायद त्यो यहाँ लागू गर्छु भनेर जुन खालको आँट हिम्मत लिएर आउनु भएको छ, सम्भावना छ?
सम्भावना छ भन्दा पनि उहाँ घुम्नुभन्दा पनि बढी अहिलेको युवा जेनेरेसन देश विदेश घुमिसक्यो हो। उहाँ त 10 वर्ष पहिलाको कुरा गर्दै हुनुहुन्छ भने 10 वर्ष पछाडि अहिले यति बेला 21औँ शताब्दीको जेनेरेसनमा अहिलेका युवा पुस्ता जति पनि विदेशमै छन् भनेपछि अब उहाँले यति बोल्दै गर्दा युवा जेनेरेसनमा पनि चाहिँ परिवर्तन आउनु पर्यो क्या। विदेशमा यस्तो थियो, अहिले अब हाम्रो देशमा पनि अब त्यहाँका मेयर होइन, वडा अध्यक्ष, वडाका मेयर सबैजनाले चाहिँ यस्तो देश परिवर्तन खोज्दै हुनुहुन्छ। उहाँहरूलाई हामीले साथ सपोर्ट दिएर यसको पक्षमा चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने हाम्रो पनि कर्तव्य हो, हाम्रो पनि जिम्मेवारी हो, हामीले गर्नुपर्छ भन्ने धारणा चाहिँ जनताले पनि राखिदिनुपर्छ क्या। उहाँ एक्लैले गरेर पनि सम्भव छैन नि त।
त्यसो भए 16 नम्बर वडामा धेरै स्वतन्त्र उम्मेद्वार उठ्नु भएको छ, सबैमध्ये छानेर हाम्रो पशुपति कठायतलाई नै जो ग्यासको चिन्हमा नै मतदान चाहिँ किन गर्ने?
तपाईँको एउटा कुरो कस्तो हुन्छ भने अब उहाँ धेरै पुरानो मान्छे पनि 16 नम्बर वडाको, उहाँले त्यहाँभित्र बसेर गर्नुभएका धेरै कामहरू पनि अहिले उदाहरणीय नै बनिसकेका रहेछन् 16 नम्बर वडामा। त्यही कामलाई लिएर पनि उहाँ अलिकति बुझेको मान्छे, जानेको मान्छे र उहाँले गरेको काम र क्रियाकलापलाई नै मध्यनजर राखेर 16 नम्बर वडावासीले चाहिँ उहाँको भिजनलाई, उहाँको मिसनलाई नै अगाडि बढाउनु पर्छ र उहाँलाई चुनाव जिताएर नै उहाँलाई अगाडि लानुपर्छ भन्ने मेरो एउटा धारणा हो होइन। र उहाँले भोलि चुनाव जितेर गइसक्दाखेरि फेरि जनताको हित र 16 नम्बर वडाको हितमा काम गर्नु भएन भने उहाँको राजनीति जुन माहौल पनि यही 2 वर्षभित्रमा खतम हुन्छ कि फेरि 84भन्दा अगाडि नै उहाँ सकिनुहुन्छ। र उहाँ मलाई जहाँसम्म लागेको छ उहाँले गर्नुहुन्छ 16 नम्बर वडाको लागि र त्यहाँको जनताको लागि। न जनताको चित्त दुखाउनु हुनेछ, न वडालाई नै अहिलेको जस्तो होइन, यो यतिको चाहिँ जुन पार्टीले गर्दै गराएको अवस्थामा चाहिँ उहाँले वडा छोड्नुहुन्न।
त्यसो भए 16 नम्बरको जुन बासिन्दालाई म हर्क बालेन गोपी जस्तो बनेर देखाउँछु भन्ने तपाईँसँग एजेन्डा के छ?
ए त्यस्तो एजेन्डा त हामीले टन्न बोकेका छौँ। एजेन्डा त धेर पनि हुन्छ होला, त्यो एजेन्डा त गर्न पो सकिँदैन भन्ने मलाई पो उ लागिरहेछ। अब अवधि चाहिँ भने बाँकी 2 वर्ष बाँकी रह्यो।
2 वर्ष।
अब उहाँले भने जस्ता एजेन्डाहरू भने हाम्रो काठमाडौँ नगरपालिकामा त अघि नै भन्यो भने महानगरपालिकामा हर्क सम्मानज्यूले त भनिसक्नु भयो, ए म त रिङ रोड त यस्तो राम्रो छ भनेको त यस्तो रहेछ भन्नुभयो नि होइन हजुर। अब तारका कुराहरू भए, पानीका कुराहरू भए, बाटोको बिजुली बत्तीका कुराहरू भए, बाटोका कुराहरू भए आदि इत्यादि। अनि मेरो त 16 नम्बरभित्र अहिले मैले नि भने नि नौरो पनि 6 आना जग्गा त सार्वजनिक जग्गा उत्खनन गरेको छ, त्यहाँ पार्क बनाउनै पर्ने छ हजुरको। चिल्ड्रेन पार्क बनाउनु पऱ्यो, गार्डनरी बनाउनु पऱ्यो होइन हजुर, ग्रिनरीको बनाउनु पऱ्यो। अब रोड बत्तीका कुराहरू भए, सडकका कुराहरू भए आदि इत्यादि धेरै छन् हजुरको। अब त्यहाँ त फेज वाइज गर्दाखेरि प्राथमिकताका कुरा आउँछन् कि हजुरको। प्राथमिकताका कुरा आउँदाखेरि अब कुनलाई प्रायोरिटी 2 वर्षभित्र कुनलाई प्रायोरिटी दिने कसै छ। अब म त तिनटै मेयरको सल्लाह सुझाव लिएर यी चिजहरूमा म अगाडि बढ्नुपर्छ, ताकि म गएर कुर्सीमा बस्ने होइन हजुर, म त फिल्डमा खटेर काम गर्नुपर्छ भन्ने कुरा लागेछ। र यी चिजहरूलाई मैले राम्रो नबनाउनु छ, सायद मेरो त त्यो ऊ नै हुँदैन हजुरको, मेरो मिसन भिजन पनि पुरा हुँदैन जस्तो लाग्छ।
अन्त्यमा, भिडियोको अन्त्यमा तपाईँलाई नै भोट हाल्नुपर्ने भन्दै जुन खालको एउटा तपाईँको एउटा एजेन्डा सहित अर्थात् नारा सहित आम जनतालाई प्रस्ट्याइदिनुहोस्, अर्थात् तपाईँको चिन्ह ग्यास चिन्ह।
हजुर, मैले आम जनता, हाम्रो 16 वडा आम जनतालाई मैले के भन्न चाहन्छु भने, मैले 16 वडावासीलाई मैले के भन्न चाहन्छु भने, जुन तरिकाले म मिसन भिजनमा आएको छु र मैले टोल सुधारको अध्यक्ष भएर मैले नौरो पनि 6 आना जग्गा त्यहाँ हाम्रो टोलवासीको एरियामा एउटा गिनेर एउटा पार्क बनाउने मिसन लिएर आएछु र त्यो बाटो क्लियर गर्नुपर्छ। बाटो पनि खोलिरहेछ, बाटो क्लियर भएको छैन, पानीको पनि त्यस्तै लथालिङ्ग छ, बत्तीको पनि त्यसै लथालिङ्ग छ, अनि सडकहरूमा क्यामेराहरू पनि त्यस्तै छन्, लथालिङ्ग भएका अवस्था छन्, क्यामेरा छैन, सिसी क्यामेराहरू छैनन् आदि इत्यादि कुरालाई तपाईँहरूलाई चाहिँ के भन्छु भने त्यो बनाउनको लागि र त्यो मिसनमा मलाई भिजनमा तपाईँहरूलाई प्रश्न दिनुहुन्छ गर्नुहुन्छ भने मेरो ग्यास सिलिन्डरमा चिन्हमा मतदान गरी मलाई अत्याधिक मतले विजय गराइदिनुहोस्। यी चिजहरू सबै हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भने यी चिजहरू सबै पुरा गर्ने लक्ष्यका साथ म अगाडि बढेको छु। एकचोटि मलाई ग्यास सिलिन्डरमा मत हाली जिताइदिने काम गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
यदि यही आह्वान तपाईँ पनि गरिदिनु होला, त्यसपछि बिदा हौँ।
सर्वप्रथम त 16 नम्बर वडावासीहरूलाई दशमलव जोडेर मेरो नमन भन्न चाहन्छु। र अहिले यति बेला उहाँहरूलाई म एउटा के पनि भन्न चाहन्छु भने हामी नेपाली जनता पार्टीमा लागेर पार्टीको झोला बोकेर देश बिगार्न होइन, स्वतन्त्र बनेर देश सपार्नको लागि पनि हाम्रो जन्म भएको हो र यो हाम्रो दायित्व पनि हो। अहिले यति बेला जुन 3जना मेयरहरूले गरिरहेको कामको सिलसिलामा उहाँले पनि त्यही मिसन र भिजन बोकेर हाम्रो पशुपति कठायत दाजु आउनु भएको छ। उहाँको चुनाव चिन्ह सिलिन्डरमा चाहिँ भोट हालेर उहाँलाई अत्याधिक मतले विजय गराउनुहोस्। पटक पटक पार्टीलाई दिएर आजसम्म केही गर्न सकेनौँ, अब पुराना छोडेर नयाँ स्वतन्त्रलाई रोजेर चाहिँ सिलिन्डर चुनाव चिन्हमा चाहिँ मतदान गरेर अत्याधिक मतले हाम्रो पशुपति कठायत दाईलाई चाहिँ विजय गराउँ भन्दै आग्रह गर्न चाहन्छु।
तपाईँहरूको यो चुनाव प्रचारको व्यस्त बावजुद पनि आज हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद। र साँच्चीकै काठमाडौँको यो 16 नम्बर वडामा पनि स्वतन्त्रमय बनाउन आम जनतालाई आग्रह गर्दै हामी पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।